हेलो साथीहरू, नमस्ते सबैजनालाई। Welcome back to my channel, welcome back to my YouTube channel. जीवन सुब्बामा चाहिँ हजुरहरूलाई स्वागत छ। जीवन सुब्बाको चाहिँ सानो भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ है। सो अहिले चाहिँ हामी अब आज शनिबार यसो रमाइलो गरौँ भनेर चाहिँ हामी गोदावरीसम्मको यात्रामा छौँ। सो हामी पिकनिकमा जाँदैछौँ। कस्तो हुन्छ है त, हेरिदिनु होला है त। है guys, thank you so much for subscription. यहाँ चाहिँ हामी तयारीमा छौँ। अब हजुरहरूलाई म यसो भिडियो सिडियो देखाउन चाहन्छु, यो यसो के के लाँदैछौँ भनेर। सबैजनालाई माया छ, धेरै धेरै माया छ है। अहिले चाहिँ हामीसँग छ यो एउटा सानो ससेज है, अनि त्यसपछि हाम्रो चिकन रोस्ट भइहाल्यो, अनि हाम्रो यहाँ चाहिँ फिस फ्राई हुँदैछ होइन, हाम्रो चाहिँ छोइला, यहाँ छोइला तयारी हुँदैछ। यस्तै छ है, हाम्रो एकदमै तयारी चलिरहेको अवस्थामा चाहिँ हामी अब यस्तै छ भन्न चाहन्छु। अलराइट साथीहरू, अब चाहिँ हामी रेडी भइसकेको छौँ, हामी रेडी हुँदैछौँ। म चाहिँ अघि त्यहाँ दाइकोदेखि चाहिँ यताउता गएर भुटभाट गरेर आएँ। भुटभाट भन्दा पनि भाउजूले गर्नुभएको थियो। म चाहिँ त्यहाँ यसो सघाएर आएँ। अब चाहिँ हामी जान्छौँ है। हामी एकदम यहाँ रेडी भइरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ मम्मीहरू जाने होइन मम्मी।
मम्मीहरू जान आँटेको।
अब चाहिँ हामी जानुपर्ने हुन्छ है साथीहरू। यहाँ चाहिँ म्याम आउँदै हुनुहुन्छ, हाम्रो एकजना स्पेसल म्याम हुनुहुन्छ, गेस्ट, प्रमुख अतिथि चाहिँ गोदावरी जानुहुने अरे।
तपाईँहरूलाई नै
प्रमुख अतिथिको रूपमा चाहिँ शाखा अधिकृतज्यू हुनुहुन्छ है त। So stay watching, stay tune guys. अहिले हामी फेरि ब्याक हुन्छौँ अनि त्यसपछि। अलराइट गाइज, अब चाहिँ हामी जान लागेको छौँ हामी पिकनिक खानको लागि। Welcome back to my YouTube channel, welcome back. स्वागत छ दाजु, स्वागत छ ल।
म पनि छु यहाँ।
Welcome back to my channel. अब चाहिँ हामी जान लागेको छ पिकनिक खानको लागि। हाम्रो नाति कहाँ हुनुहुन्छ? हेलो नाति, where are you going? ल यता गाइड्सहरू पछि भाइरल भयो भने भन्नु। जाने हो, जानु। हाम्रो नाति हुनुहुन्छ, हेलो गरिदिनु नाति, हेलो। हामी सबैजना, हामी चाहिँ समस्त परिवार छौँ। सो हामी चाहिँ पिकनिकमा जाँदैछौँ। अब डेक त सानो सानो छ, 1-2 घन्टाको लागि मात्र हो भनौँ, ड्याङ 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 नाच्दै चल्दिहाल्नु है त। अब हामी चाहिँ अब पठाउमा जाने होइन, अब यो गाडी छैन, बसै चाहिन्छ जस्तो छ हामीलाई त।
हामीले ठुलै गाडी हेलिकप्टरै मगाएको छौँ।
ल है त साथीहरू, यहाँ चाहिँ हाम्रो सोल्टिनी हुनुहुन्छ ल। अलराइट साथीहरू, अहिले चाहिँ अब हामी जान लागिरहेको छौँ। कहाँ छ?
आउँदैन त।
आउँदै होला, उयो यही होला। अब चाहिँ हामी जान आँटेको। अब हामी चाहिँ एकदमैसँगले चाहिँ नै होइन। आपाजी, हेलो।
मुस्कानको त हेर्नु त छैन।
है त। अलराइट साथीहरू, अब चाहिँ हामी जाँदैछौँ, ट्याक्सी बुक गरेर आइसकेको है।
दोस्रो।
जान चाहँदैछौँ है।
हामी सबैजना छौँ।
आपाजी त
आपालाई त्यही
हामी नयाँ मानिसहरू छौँ है। एकदम आजको यात्रा चाहिँ राम्रो हुन्छ भन्ने मैले महसुस गरेको छु।
हामी दुईजना उस्तै उस्तै। ऐँची बस्छ साथीमा।
आपाजी कति महिनामा अनसन बसेर बाहिर निस्किनु भयो? कति महिना? माघदेखि, माघ, फागुन, चैत, वैशाख, आम्मामा, 4 महिना।
आपाको दसैँ रहेछ नि आज।
आज दसैँ।
चल्दैछ।
4 महिना बाद बाहिर निस्किँदा कसरी बिताउनु?
कता हो, कता हो?
के थरी पर्नु भयो? जनजाति नै देखिन्छ आँखाहरू।
यो स्टेडियम छ त फेरि।
के हो यो? ललितपुर यस्तो यस्तो साइज छ। यो काठमाडौँ छ, यो काठमाडौँ हो,
फ्लाइओभर पनि बन्दैछ।
यस्तो।
त्यस्तो नगर्नु है यार क्या।
ल, रोकेको थियो, फोन गऱ्यो, खतरनाक थाहा भनिन्छ अब।
कहाँ भयो यो?
त्यो बाटो होइन, स्पिडमा चल्दियो त।
गयो।
स्पिड पुऱ्याइदियो।
हामीलाई छोडिदिया। सबै बाटो साटो सबै थाहा रहेछ दाजु होइन?
अस्ति नै आएको थियौँ हामी।
गोदावरी।
गोदावरी पोहोर परार।
देख्दैन क्या।
म त गएकै छुइनँ यहाँ।
त्यो पनि एकछिन।
सबै यहाँ बाहिर निस्किनु।
तपाईँहरूलाई त कहाँ देखेँ जस्तो लाग्यो त।
हामी त यस्तै हो।
आउँदैछ। हेलो।
रिसाउनु पाउँदैन।
एकचोटि त तर्सेको
हेलो।
लो भाइको फोनमा सबै अरे क्या।
ओ भरे आउँदा यही गाडी।
म त झापामा 2 महिना कि 3 महिना बसेँ है। साँच्ची त स्ट्यान्डै स्ट्यान्ड रहेछ झापा। महानुभावहरू
महानुभावहरूको गाडी फर्क्यो क्या हो? ए होइन रहेछ, 1803 है। भरे महानुभावहरू त आइपुगेकै नभएको अरे क्या।
कतादेखि ल्यायो? भित्रदेखि छिरायो कि जस्तो लाग्यो।
हुन पनि सक्छ है।
भोलि आउनु भनेको थियौँ, आप्पासँग आउनु जुरेको रहेछ है आप्पा। हजुर
हजुर,
हजुर।
यहाँदेखि कति भित्र छ।
आप्पा अनि हाम्रो मम्मीहरू माइजूहरू पो आउनु जुरेको रहेछ।
बाक्लो मान्छे कस्तो दारे।
तराईतिर
गाह्रो हालेर
जङ्गार जङ्गार भनेको त म त के लाग्छ तिमीलाई?
डाँडा के
जङ्गार भनेको जङ्गार तर्न गाह्रो भयो भन्ने एउटा गीत छ त, त्यो के लाग्छ?
भनेको म खोलै लाग्छ कि के हो?
होला जीवनलाई
ठुलो जङ्गल जस्तो लाग्छ।
कस्तो दामी हो हेर्दाखेरि।
खोला, तर खासमा चाहिँ यति घोडै नपुग्ने पानी भनेको अरे जङ्गार चाहिँ।
खोला जस्तो। अन्त त्यही त हो,
सरले पढाउँदा बुझायो कि हाँस्दा
अन्त खोलै जस्तो मलाई पनि लाग्छ क्या अन्त।
पानी हो तर घोडा घोडा नपुग्ने यति यतिमा पो के खालको गीतहरू हो भन्दै यो अर्थहरू त्यो नेपालीमा सिकाउँथ्यो नि त सरले। जङ्गार भनेको त हामी त यति यतिको पानी आउने अनि उत्रिनु नसकेर पो सघाउने होला सम्झेको भनेको त कहाँको यति घोडै नपुग्ने पानी हो नि।
यसो बुझ्दा पनि त्यस्तै लाग्छ नि त। किनकि त्यत्रै पानी खोला जस्तो पनि मैले तर्न सकिनँ भन्ने अर्थ लाग्छ नि त होइन?
होला सर, तर तर्न सक्ने यति चाहिँ रहेछ अरे क्या, त्यो के झुक्के।
होइन, तै तर्न सकिनँ, तिम्रो माया पाउनु सकिनँ भन्नु खोजेको होला क्या। त्यस्तो सानो खोला पनि मैले तर्न सकिनँ भन्नु खोजेको होला नि त।
1808 होइन नम्बर?
अनि बाजे के अरे
रसिदा दिदी 1808 गयो भर्खर।
हजुर, यता गयो पैसा कसले दियो त अरे क्या?
दिदीले दिनुभएको सायद
मम्मीले दिनु मम्मीसँग
त्यो जसले दिँदा नि
दिनुपर्छ है नत्र त कसले दिनुभयो।
यो
नदी त जाँदैन नि त्यो त।
जाँदैन। मैले भनेको थिएँ तिमीलाई पैसा दिनु थाप्दै आएको कोही कोही आएको। हामी त पर गेटदेखि यहाँ हिँड्दै आएको नि।
कस्तो दामी।
तलबाट पाउँछ है।
सरहरू
अँ
सरहरू कहाँ जाने हो? यहाँ आउँदो हो,
ऊ अझै भित्र पो
निस्किने पो यहाँबाट होला।
अँ
हेर बाजेहरू आउनु
ऊ यहाँ बसिरहेछन्।
कहाँ छ?
ऊ
ऊ त्यहाँ गेट हाम्रो महानुभावहरू ऊ त्यहाँ बस्दै हुनुहुन्छ।
हेर्दैछ हामीलाई देख्यो कि हो। हजुर,
यहीँ रोकेछन् यतैतिर कतै
कति दिन चाहन्छ क्या।
तपाईँले कति दिन चाहनु?
मिलाएर जानु। अलराइट एभ्री वान, अब चाहिँ हामी आइसकेको छौँ गोदावरीको यो चाहिँ गेट हो तपाईँको होइन। अनि एकदमै आज शनिबारको दिन चाहिँ घुम्ने मान्छेहरू धेरै रहेछ। सो एकदम रमाइलो लागिरहेको छ, फिलिङ नाइस, फिलिङ गुड है।
अब हामी यहाँदेखि जान्छौँ। हेलो नाति, कसले किनिदिनु भएको?
हामी सब जनता यहीँ छौँ। खोइ त बोलेको।
बोक्ने एउटा चट्टी
भुइँ तानेर बस्नु।
अब यिनीहरू ओछ्याउनै म त अनि तन्न तन्न भन्छ यत्तिकै उनीहरू त पोका त बिर्सेर फेरि घुरेर गएको।
ए तपाईँहरू अनि अलराइट साथीहरू, अब चाहिँ हामी गेटदेखि छिरिसकेको छौँ। यहाँनिर चाहिँ खोलादेखि आहा सग्लो पानी, वाउ। हामी चाहिँ अब यसरी यहाँ छिरिसकेपछि यसरी मनोरम दृश्यहरू हेर्दैछौँ होइन। नाति कस्तो लागिरहेछ? दामी।
नाटे बोल्यो
सो एकदम रमाइलो भइरहेको छ सुजित भाइ। हामी चाहिँ होइन
एकदम टुर
एकदम रमाइलो भइरहेको छ। हामी चाहिँ अब एकदम
पछाडिकोहरू सोध्दै यसो। यो गेट चाहिँ सही बनाएको है यस्तो।
यो बाँस नि, बाँस बटारेको, बाँस काफल चाहिँ खानु भनेको थियो झन्।
उफिसको हो क्या मालिकको।
लेक भन्नु त हाम्रोतिर लेक बराबर लेक बराबर हो, हाम्रोतिर जस्तो
औल औल बराबरै आपाकोतिरको जस्तै मौसम।
कति बिजनेस।
सो हामी चाहिँ अहिले गोदावरीको भित्र छिरिरहेको छौँ। अब अलिकति ए ओ भन्दै हिँडिरहेछौँ। जस के के देखिन्छ नि त होइन, नयाँ नौलो चिजहरू होइन दाइ।
वनस्पतिहरू चिन्नुहोस् है।
वाह भन्दै होइन।
यहाँ चाहिँ वनस्पति, यो बोटानिकल पार्क हो, त्यही भएर यहाँ चाहिँ वनस्पतिको बारेमा जुन हरेक किसिमको बोट बिरुवाहरू पाउँछ होइन। अनि अब म पनि एक किसिमको बोट बिरुवा नै हो, आँखा मात्र लागेको छैन कसैको होइन। त्यस्तो छ ल है त साथीहरू।
ओहो, यहाँ त ठुलो समुद्र रहेछ नि त।
वाउ, के थियो अरे दाइ?
समुद्र हो यो।
वाउ, समुद्र होइन, राष्ट्रिय वनस्पति उद्यान।
ओहो, झरना पनि रहेछ भाइ यहाँनिर।
झरना। ओहो भाउजू कस्तो भइरहेछ हौ भन न।
जाउँ यता, एकदम रमाइलो।
उता जानु, यता चाहिँ के छ?
यता जाने होइन, अनि भरे भरे घुम्न आउने क्या यता, अनि यसरी निस्किने।
यता के छ?
कस्तो भइरहेछ, कस्तो भइरहेछ हाकिमी साहेब?
आउनु त भनेको होइन।
मम्मी कस्तो भइरहेछ? रमाइलो हिँडेको हिँडे है? फोटो खिच्नुलाई राखेको रहेछ नि।
फेरि त्यहाँ छुइस्।
आइफोनबाट खिच्नुपर्छ नि, आइफोन जस्तो हुँदैन। यहाँ चाहिँ के के छ? जापानिज स्टाइल गार्डन अरे, लिली गार्डन, रक।
ठिन्चा नानी ठिन्चा
जीवन, यो चाहिँ जापानिज
हजुर।
देउतार देखेको छ हौ यहाँ त्यस्तो देउतार
स्टाइलको शैलीको बाटिका हो।
ए यो चाहिँ
देउतार हो यिनीहरू। यता पनि लडी यता नि हेर्नु त, यो नाग देउताहरू सबै घर गएको त्यतिर।
यतापट्टि होइन यो एरिया। नमस्ते गर्नु आएपछि, नमस्ते गर्नु न, नाग देवताहरू हुनुहुन्छ।
हजुर ए
ल
पर ठुटो लगाएर म त फल्को देखेर कस्तो झरे भुल्यो, पर ठुटो फल्को देखेर
ए ल
सबै त्यो नाग देउताहरू
हजुर।
उता सबै टाक्रा टुक्रो बसेको त्यो नाग देउ लेखेको छ, नाग देउताहरू।
पिचिङ होइन यो
पिचिङ त अर्को बाँसको यसको नि हुन्छ
छोटो हुन्छ क्या यो त।
बाँसको चाहिँ राम्रो हुन्छ।
आबाजी आउने आउने,
आउँदैछु।
यहाँ ठुल्ठुलो रहेछ त बालिङ्गेको।
यो होला हौ चोया बनाउनु।
यो बालिङ्गो हो तर यो उयो
सिँगाने होला, सिँगाने निकाले त कहाँ पाउँछ।
सिगाने हो यो त।
ए त्यो ठुल्ठुलो हुन्छ नि त होइन। यो चाहिँ अर्कै सालको
के जति हो।
अनि के को रुख नरिवलको होइन? ए नेपालीको के को रे?
सेपारो।
ए, हम भूल गए हैं, पोर आए हैं।
कता कता घुमेर आएको दिदी बहिनी तिनवटा खान्छ हौ।
उसेलीको
होइन, आउनु त आयो, के खोज्छ खोज्छ यहाँ गोड्नु आएको जस्तो भयो त नि यहाँ। हौ घुम्न आएको, घुम्न आएको अरे यहाँ गोड्नेहरू मात्र छ है, खेतालाहरू बोलाए जस्तो नि।
हामी चाहिँ यहाँ खोज्दैछौँ नि त।
के चाहिँ होइन लु भन त, म पनि भेट्छु होला नि त।
भाग्यमानी हुन्छ नि क्या।
के देखा त?
चार ए यो तिनवटा मात्र, चार हुनु पर्यो अरे।
खोइ भेटिनँ त, तिन मात्रै छ त। भाग्यमानी अरे, सबै भाग्यमानी भइसक्यो, अब मेरो पालो।
कसले भेट्यो?
चार चार चार
खै देखिएन त। ए लु भेटिएन है।
के खोज्नेहरू चाहिँ
अँ भा
एउटाले काम दिएन फेरि।
होइन,
अरू दारा खान थाल्यो होला।
सुन हराएको थियो जस्तो भन।
होइन, उयो के यार्सा गुम्बा टिपे जस्तै यहाँ
हजुर यहाँ हेर्नु त।
यार्सा गुम्बा टिपे जस्तै खोजे जस्तै क्या भन्नु न तपाईँले चाहिँ के
यहाँ के भन्नु अरे, यासा गुम्बा खोजिरहेको छ जस्तो गरिरहेको छ यहाँ गाइसहरू चाहिँ।
यार्सा गुम्बा खोजिरहेको
ल हामी त थालौँ होइन दाजु,
हामी त सुरु गरौँ होला,
सुरु गरौँ है। यहाँ हाम्रो चाहिँ सामानहरू यहाँ चाहिँ
नसक्ने होइन।
ल ल ल प्याकअप प्याकअप सक्यो। तपाईँलाई त चस्मा लाउनु भएको छ, केही छैन, हामी त पुरै देखिन्छ।
अनि हामीमा पनि नाचेर कहाँ भयो त, थाकिसक्यो।
भाउजू दाजुसँग नाच्नु न, जोडी डान्स। तपाईँ नै हुनुहुन्छ जोडी।
यतापट्टि नाच्दैछ है।
आहाए कस्तो फुल छोरीको डान्स हौ, नातिको फुलको।
नाच्न कहिले हेर्नुपर्छ कि?
यस्तो
नाच्दा नाच्दै गरिसक्यो होइन, त्यही भएर यसो हल्का आइदिएको। नाति केटा यसरी नाच्छ। अहिले माहौल चाहिँ यस्तो छ, एकदमै रमाइलो भइरहेको छ। हामी चाहिँ वासरुम पुगेर आएको गाइस, गोदावरीमा एकदम रमाइलो भइरहेको छ।
लु हिँड हौ छिटो।
कस्तो लागिरहेछ सुजित भाइ?
एकदम रमाइलो होइन, फर्स्ट टाइम आएको, एकदम झक्कास होइन, एकदम मजा लागिरहेछ है, एकदम गुड, भेरी नाइस। ठाउँ चाहिँ बबाल छ।
ओके, राम्रो छ यहाँनिर। अब अलिकति मान्छेहरू जङ्गल जस्तो देखिन्छ तर एकदम राम्रो छ है त। यस्तो छ एकदम घुम्नको लागि चाहिँ व्यस्त नै रहेछ। छोडिदिनु पर्छ। एकदम व्यस्त छ गोदावरी।
खाएर झन् यत्रो लिएर जानु भनेको
अरू साथीहरू अब चाहिँ नाच्दा नाच्दै हामी गलिसकेको छौँ होइन। गलेपछि के गरौँ त भन्दाखेरि भात खाउँ भन्ने भयो होइन। भात नखाए पनि यसो तपाईँको चाहिँ फुरनदानाहरू खाउँ भन्ने भयो होइन।
भाइ चाहिँ सक्यो।
अब यस्तो खाँदैछौँ है फुरनदाना नातिको। काँक्रा फ्याँक्नु न भाउजू। हामी चाहिँ खाजा खाँदैछौँ समस्त परिवार भएर, चौरीपरी भएर। नाति ल मजा भइरहेछ, आनन्द।
नातिलाई।
आबा चाहिँ त्यहाँ हुनुहुन्छ, खाँदै हुनुहुन्छ एकदम। हामी एकदम माछा
चिकन ससेज। चिकन।
नाति खाइदिनु, एकदम मिठो भइरहेछ, एकदमै मिठो भइरहेछ होइन। नाति मिठो छ, काँडाले घोच्छ है।
गाडी सकेको हो?
खै त आज ए दिदी नै आउनु न, ल आउनु न, ल अब सकिन्छ ल, अन्तिममा त नाति पो हाल्नुपर्छ ल। सक्यो पनि यसो मात्र गर्दै हुनुहुन्छ नि। अलराइट गाइस, अहिले चाहिँ अब हाम्रो गीत नाच्दा नाच्दै चाहिँ गीत ब्याट्री चाहिँ सक्यो, के गर्नु, वाट्स we do, केही गर्न सकिँदैन। सो एकदम रमाइलो भएर चाहिँ कस्तो जिउ चिलचिलाइरहेछ यार। ल नाति यहाँ, नाति चाहिँ टुटुर छ नि त। अब चाहिँ हामी फोटो सेसन गर्छौँ होला एक दुईवटा। अब चाहिँ हामी नाच गयो, नाच सक्यो होइन। अब चाहिँ हामी फोटो खिच्दै खिच्दै जान्छौँ होइन दाइ? खिच्दै खिच्दै जान्छौँ। अब सबैले सब्सक्राइब गरिदिनु होला है दाइ। यसो रमाइलो छ जिन्दगीमा, रमाइलो गर्नुपर्छ होइन।
हाम्रो यो भाइको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु भनेर विनम्र अनुरोध गर्दछु म सिद्धुको।
ल सब्सक्राइब गरिदिनु भन्नु
सब्सक्राइब
गाई चाहिँ नि भन्नु। फेरि ल, फेरि ल आउनु न,
होइन,
सब्सक्राइब गाइज ल।
Like and subscribe.
है त। अल साथीहरू, अहिले चाहिँ हामी खाजासाजा खायौँ। अब अहिलेको चाहिँ नै 3:30 बज्न आँटिसक्यो।
मैले के भन्नु र होइन,
खान त खाइयो है साथीहरू।
अलिअलि मात्र खाइयो। मैले भन्दा नि सोल्टिनीले धेरै खानुभयो। ठिकै छ, अब खानुभयो, के गर्नु त अब होइन।
खानुभयो त खानुभयो।
म त एक पिस पनि रुचेन।
तर फोटो खिचेन त।
सोल्टिनीको छेउमा बस्नु नपाए।
सो अब चाहिँ हामी जाँदैछौँ होइन।
हो र, हो गाइज,
ओ के छ हौ?
एउटा गाइज भन्ने, एउटा चाहिँ हो गाइज भन्ने, एउटा चाहिँ के छ हौ भन्ने।
अब चाहिँ हामी यसो डुल्दै डुल्दै जान्छौँ, फोटोसोटो खिच्छौँ एक दुईवटा होइन। अब यस्तै रह्यो गोदावरीमा, गोदावरी बनाइमा राख मलाई मनैमा, गोदावरी वनमा यस्तो छ। ल दाजुलाई के भन्नु छ मनका कुराहरू? टिकट कति पर्दो रहेछ?
अहिले 50 50
50 रुपियाँ। ठिकै हो, ठिकै है, ठिकै ठिकै हो।
ठिकै हो।
अब एरिया ठुलो छ त्यो पनि होइन, राम्रो छ। ल
50 रुपियाँको टिकटमा 1000 रुपियाँको घुमेर जानु। खै यहाँ पनि फोटो खिचौँ न यसो।
ल अब चाहिँ हामीले खाजासाजा खाइसक्यो है। अब हामी घुम्दै घुम्दै अब यहाँ फुलबारीमा जाने अरे, एक दुईवटा यसो जस राम्रो लाग्यो, रमाइलो रहेछ ठाउँ। अब चाहिँ हामी यो गार्डनमा छिर्ने यहाँभित्र होइन।
नदिएरै गइरहेको भित्र।
खोइ सबै आइसक्यौँ हामी। अब चाहिँ हामी छिर्ने।
कहाँ खै सबै छिरेमा गइसक्यो।
को को खोइ को को छ अब? हो
होइन, लुगोबाट जानुपर्छ अरे। दाजु पोचमा छ।
हौ त्यही
हो
आपा हेर्नु।
कता
यिनीहरू त के खोज्नु थाल्यो हो?
गङ्गटा होला।
अब
गार्डन अब हेर्छौँ, फोटोसोटो खिच्छौँ यहाँनिर। अब ल्याभिस तरिकाले। अनि त्यसपछि हामी यहाँ यतापट्टि चाहिँ राम्रो रहेछ एकदम है, देख्न सक्नुहुन्छ, बेस्ट छ, सही छ। कस्तो छ गार्डन? ठिक छ नि होइन?
दिल गार्डन गार्डन हो गया। कसले पक्र्यो?
यहाँ चाहिँ रहेछ नि त घुम्ने ठाउँ है। हामी कहाँ जङ्गलघारीमा गएर होइन फुपू, यहाँ रहेछ नि त फुलबारी।
यता तिनजना उभिनु त दुर्गा दिदी,
एकदम रमाइलो भइरहेको अवस्था छ।
तिनजना उभिनु न, तिनजना दिदी बहिनी।
अलराइट साथीहरू, अहिले चाहिँ हामी चट्टसँगले चाहिँ फोटोसोटो खिचिसकेको छौँ। हाँस्नु,
भयो।
फोटो एकदम रमाइलो भइरहेछ गोदावरीको वनमा, राख मलाई मनमा, फुलबारी बगानमा, हाम्रो फुपूको आँगनमा, मम्मीको मुस्कानमा, दिदीको हेराइमा, रश्मिता दिदीको खिचाइमा, सुजित भाइको बोकाइमा, सबै राम्रो छ गोदावरी वनमा, सबै राम्रो छ गोदावरी वनमा।
खै म पनि खाइदिउँ। लु है जानु है। लु दुईजना खिच। के हो रहेछ हेरौँ न।
जाउँ न जाउँ,
लु भयो भयो, लु जाउँ।
उ त के हो रहेछ हेरौँ न भनेर।
एकदम रमाइलो भइरहेको छ गोदावरी वनमा।
5 बजे भन्छ त किन निक्लिनु भनेको?
5 बज्न आँटेछ नि त। रमाइलो छ एकदम होइन।
फुल त्यो गोदावरी फुल। ए यहाँभित्र त ठुल्ठुलो फुल।
बिरुवाहरू जाने हेर्नु।
दिनु भ्याएछ छिनछिने चाहिँ एउटा।
यहाँ चाहिँ छ यो फुलको हो क्या, यसो देखाएको। ए चाबी लागेछ, यता आउनु, फर्किनु।
अब उता भन्दै ओ भनेर फर्क ओ भनेर
त्यता नजाउँ, माथि त केही छैन, त्यही वनस्पतिहरू होला क्या रोपेको बिरुवाहरू। आउनु मम्मी यता जाउँ।
ल मुसुवाहरू लाग्यो।
अब चाहिँ हामी यतापट्टि लाग्दैछौँ। यो चाहिँ अलिकति फुलहरूको बगैँचाहरू रहेछ, फुलहरू हेर्नलाई चाहिँ छिर्दैछौँ। यहाँ चाहिँ फुलहरू बगैँचा छ। अब फोटोसोटो खेल्छु, फोटो खिचेको खिच्छ एकदमै है। कहाँनिर खिच्नु हुने मम्मी? अलराइट गाइस, अब चाहिँ हामी छुटिसकेका छौँ। के फोटो खिच्नेलाई ठेलेर ठेलेर होइन हो। ल है, अब चाहिँ टाइम भयो, अब चाहिँ निस्किनु पर्ने हुन्छ, होइन भने हामीलाई भित्र नै थुनिदिनु सक्नुहुन्छ, त्यही भएर हामी चाहिँ निस्किन आँटेको। इ गर्दै पुग्छ त सिटी पुग्छ, इ गरिरहेको छ। गोदावरी वनमा एकदम रमाइलो भयो। Alright guys, thank you so much.
आज होइन लेट भइसकेको छौँ हामी चाहिँ होइन, अब 5 बजे भइसक्यो, आज छिटो जाने भनेको आज ढिलो भयो। अब चाहिँ गएर रियाक्सन के पाउने थाहा छैन।
रियाक्सन ए उता होटलमा।
होटलमा रियाक्सन के आउँछ थाहा छैन।
सो अब चाहिँ हामी छुट्छौँ होला होइन, अब हामी बाहिर जान्छौँ चट्टसँग, अनि घरतिर ल्यान्डिङ हुन्छ। रश्मिता दिदी रुनु भयो कि क्या हो?
रुयो नि अरे।
ल कस्तो लाग्यो आजको घुमाइ यसो?
एकदम।
ओहो दाइ खोइ मलाई दिनु त यो त।
ओहो, फ्यान्टास्टिक, वन्डरफुल।
होइन गरौँ चिज पो बोक्नु भएछ त हौ।
छैन हौ, म बोल्छु नि भाइको अनि।
है त। ल है त गाइस, अब चाहिँ भाइ बोक्यो चल्दैको, ल भाइ बोकेर है त। रेडबुल खानु हुँदैन, बच्चाहरूलाई दिनु हुँदैन, ए उयो हुन्छ क्या।
बाहिर पनि बन्द हुन्छ। ए उयोले खुलिरहेको
ओहो ओहो
बाहिर चाहिँ बन्द गर्नलाई त माइकिङ गरेँ।
कमलको फुल कति राम्रो फुलिरहेको।
अँ नि।
खिचाएर
अलराइट साथीहरू, आजको लागि चाहिँ यति नै भन्दै यहाँबाट आज हामी बिदा हुन चाहन्छौँ। गोदावरी एकदमै रमाइलो भएको छ। म यहाँनिर अलिकति रिभ्यू लिन्छु है गाइजहरूको रियाक्सन, भनौँ न कस्तो रह्यो, अब के कस्तो भयो भनेर चाहिँ म एक्सपिरियन्सलाई चाहिँ तपाईँहरूको माझमा राख्दै आजको लागि म बिदा हुन्छु। फर्किँदै गर्नु होला। आजको कस्तो भयो गोदावरी घुमाइ? दिदी कस्तो भयो?
आजको रमाइलो भयो एकदम रमाइलो।
सोल्टिनी दिदी?
माथि माथि हेर्दा रमाइलो।
खोइ हाम्रो भाउजू? ए भाउजूहरू त गइसकेको छ है। ल ल ल, thank you so much guys भन्दै आजको लागि चाहिँ यति नै। Tata bye bye, see you in the next video. अहिले चाहिँ अब सबैजना हामी चाहिँ उपस्थित भइसक्यौँ यहाँनिर चाहिँ। फेरि पनि पिकनिक गरेर आइयो, एकदमै रमाइलो भयो। कस्तो रह्यो त हजुरहरूको दिन? हाम्रो चाहिँ एकदमै रमाइलो भएको थियो, एकदम पिकनिक एकदम व्यस्त भयो, राम्रो भयो, मिठो भयो सबैको। ल आपाजीलाई कस्तो लाग्यो पिकनिक? तपाईँ त सुतेको सुते।
राम्रो राम्रो। म त अलिक खुट्टा दुखेर पो घाइते घाइते भएर।
तपाईँलाई कस्तो लाग्यो? ठिक छ? फुपूलाई,
ठिक छ।
मम्मीलाई?
नाच्दा नाच्दा खुट्टै तिग्रा भने होइन अघि।
तिग्राको नातिलाई कस्तो लाग्यो? राम्रो? दिदीलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
कस्तो लाग्यो?
रमाइलो लाग्यो कि लागेन अरे? रमाइलो लाग्यो कि लागेन भन उहाँतिर।
लागेन। सोल्टी नै कस्तो लाग्यो तपाईँलाई? दिदीलाई, भाउजूलाई?
डबल। रमाइलो।
खै हाम्रो दाइ?
म त जानै पर्ने।